नमस्ते, 안녕하세요। म कोरियन भाषा प्रशिक्षक नवराज कार्की, सिन्वा कोरियन ल्याङ्ग्वेज बागबजारको तर्फबाट र मेरो personal YouTube channel Korean teacher Nawaraj Karki मार्फत यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आजको भिडियोमा चाहिँ म यहाँहरूलाई यो फ्युचर टेन्स, आज हामी लास्टमा छौँ, हामीले प्रेजेन्ट पनि पढ्यौँ, पास्ट पनि पढ्यौँ, आज हामी फ्युचर टेन्सको बारेमा पढ्नेछौँ। यो फ्युचर टेन्सलाई के भन्छ अरे? मिरे सिजे। के भन्छ अरे? मिरे भनेको भविष्य अथवा है, सिजे भनेको काल, भविष्यकाल भनेको। यो मिरे भन्ने शब्द चाहिँ तपाईँहरूले जानिराख्नुपर्छ ल। मिरे भनेको यो चाहिँ पछि पढिराख्नुपर्छ। मिरे भनेको अरे भविष्य, फ्युचर है त। ओके, मिरे भनेको फ्युचर अनि सिजे भनेको टेन्स ल, फ्युचर टेन्स। अब यसमा चाहिँ यता हेरौँ ल, एक्सन भिएसटी है, एक्सन भिएसटीमा गेस सुम्निदा अनि यो गेस सयो हुन्छ ल, यो पनि मिस्टेक भएछ एउटा है, गेस सयो हुन्छ ल, गेस सुम्निदा गेस सयो, यो चाहिँ यो नलेख्नु है, मिस्टेक भएछ, टाइपिङ मिस्टेक। गेस लगाउने सिधै हो, अनि त्यस सुम्निदा अनि त्यसपछि अयो लगाउने ल। यसको चाहिँ नेछु अनि नेछौँ हो, नेछ हुन्छ प्राय, यो फर्स्ट पर्सनमा मात्रै युज गरिन्छ धेरै ल, भनेको ना छ उरीमा। यो चाहिँ यस्तो गर्नेछु भनेर फिक्स गरिसकेपछि जानेछु आउनेछु होइन, मिति पनि प्राय फिक्स गरिन्छ यसमा चाहिँ हो। यता हेरौँ ल एकपल्ट, यसलाई चाहिँ एडजेक्टिभ भर्बसँग जोडेर खासै प्रयोग गरिँदैन है त। अनि फर्स्ट पर्सनमा प्रयोग गरिन्छ प्राय, फर्स्ट पर्सन भनेको म हामीमा प्रयोग गरिन्छ। सेकेन्ड पर्सन र यदि एडजेक्टिभ भर्बमा कतै आयो भने छुकछुक गर्ने ल, अनुमान मात्रै हुनेछ, अनुमान मात्रै। आल्दा र मुरुदामा चाहिँ यो गेस लागेपछि पास्ट हुन्छ है त। जस्तो हेरौँ, आल गेस सुम्निदा, आल्गेस सुम्निदा, आल्गेसयो, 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 आल्दा भनेको आल्गेसयो है। यसमा लागेपछि पास्ट हुन्छ ल, हजुर बुझेँ भन्ने हुन्छ। अनि मोरुगेस सुम्निदा मोरुगेसयो भनेको बुझिन हुन्छ है, मोरुगेस सुम्निदा मोरुगेसयो भनेको बुझिन हुन्छ। यो दुइटा आल्दा र मोरुदामा लागेपछि के हुन्छ अरे? आल्दा र मोरुदामा लागेपछि पास्ट हुन्छ, अरू सबैमा फ्युचर हुन्छ है त। ओके हेरौँ, जस्तो हो यहाँ एक्सन भयो भने सूत्र गेस मात्रै छ हो, अनि सुम्निदा अनि अयो जोड्ने, यो चाहिँ होइन है, अयो जोड्ने हो, गेस सुम्निदा अनि अयो जोड्ने हो, यो चाहिँ यो इस चाहिँ होइन है, यहाँ डबल मिस्टेक भएछ कताबाट। ओके है, अब गेस सुम्निदा एउटा सूत्र छ, काहीँ केही हटाउनु पऱ्यो नि यसमा चाहिँ ल। जस्तो खादा भनेको जानु, जानेछु गर्नलाई यो दा हटाउने अनि सिधै गेस ल्याएर जोड्ने, खा हो, खादाको भिएसटी खा अनि गेस अनि सुम्निदा है त, सुम्निदा अनि अयो, खागेस सयो भनेको जानेछु, खागेस सयो भनेको जानेछु, जानेछौँ। फर्स्ट पर्सनमा आएपछि यस्तो हुन्छ, सेकेन्ड पर्सनमा आएपछि चाहिँ जान्छ होला, अब कहिलेकाहीँ सेकेन्ड र थर्ड पर्सनमा चाहिँ जान्छ होला गर्नु पऱ्यो, अनि कहिलेकाहीँ क्वालिटी भर्बमा आएपछि चाहिँ छ होला गर्नु पऱ्यो है, आइहाल्यो भने, नत्र त्यति आउँदैन। मक्ता भनेको खानु, मक्ता भनेको खानु, मक्केसुम्निदा भनेको खानेछु, मक्केसयो पनि खानेछु, खानेछौँ, काहीँ केही हटाउनु पर्दैन ल। ओके, मासिदा भनेको पिउनु, मासिदा भनेको पिउनु, मासी गेसुम्निदा पिउनेछु, मासी गेसयो पिउने छु अथवा पिउने छौँ। सिधै यो मासिदाको दा हटाउने अनि गेस ल्याएर जोड्ने, सुम्निदा राख्यो भने फर्मल भयो अनि अयो राख्यो भने इन्फर्मल भयो ल। मान्दुल्दा बनाउनु, मान्दुल्दा बनाउनु, मान्दुल गेस सुम्निदा बनाउने छु, मान्दुल गेस सयो बनाउने छु, बनाउने छु। फेरि हेरौँ, साल्दा बस्नु, बसोबास गर्नु, सालगेस सुम्निदा बस्ने छु, सालगेस सयो बस्ने छु। यसरी गेसमा त ल, भिएसटी प्लस गेसमा सिधै के गर्नु पर्यो, काहीँ केही छैन ल यसमा। जस्तो भिएसटी ल्याउने, आउने छु गर्नु पर्यो, ओ गर्ने, ओदाको भिएसटी हो, अनि गेस गर्ने, अनि सुम्निदा अयो आयो गर्ने त हो, ओ गेस, ओ गेस सुम्निदा, अनि यो चाहिँ होइन, यो अयो, ओगेस सयो आउने छु, ओगेस सुम्निदा आउने छु गर्नु पऱ्यो। यहाँ काहीँ केही कुनै हट्दैन, ल्याएर ठ्याक ठ्याक जोड्ने हो। प्रायः एक्सन भर्ब त्यो पनि ना र छ उरी आउँछ धेरै, त्यो आएन भने सेकेन्ड पर्सन थर्ड पर्सन छ भने त्यसलाई चाहिँ यो अनुमान छुचुक मात्रै हो भन्ने जान्नु पर्यो। अब यसको फेरि कन्टिन्यू हेरौँ ल। यसको कन्टिन्यू पनि सजिलो छ ल। यो चाहिँ मिरे भनेको भविष्य, छिनेङ भनेको कन्टिन्यू, सिजे भनेको काल, फ्युचर टेन्स है त। यो फ्युचर टेन्स होइन, okay, future continue tense, future continue tense भनेको अपूर्ण भूत कि वर्तमान कि भविष्यत? ओके, भविष्यत है, अपूर्ण भविष्यत काल है त। अब यहाँ केही पनि नगर्ने, यहाँ गोइस लाग्ने, सबैमा गोइस लाग्नु पऱ्यो अनि गेस जोड्ने त भन्ने है। गोइस गेस सुम्निदा अनि अयो, यो होइन, यो चाहिँ मिस्टेक भएछ, अयो गोइ गेस सुम्निदा अयो भनेको छु। अब यसलाई चाहिँ फेरि यो एडजेक्टिभ भर्बसँग जोडेर प्रयोग गरिँदैन ल। अब गइरहेको हुनेछु, यो चाहिँ खास चाहिँ खादा भनेको जानु, खागो इस भनेको गइरहेको अथवा जाँदै, गेसुम्दा हुनेछु, गइरहेको हुनेछु है त। खागो इस इत्केस यता यता हेर है, यो खागो इक्केसय हुन्छ ल, यो इ केसय गर्छ है पढ्ने बेला चाहिँ ल, इकेसय गर्छ ल, इकेसय जाँदै हुनेछु, जाँदै हुनेछु। यो पास्ट टेन्सको कन्टिन्यू र प्रेजेन्ट टेन्सको के अरे सरी फ्युचर टेन्सको कन्टिन्यू चाहिँ प्रायः त्यति त्यत्रो धेरै पढ्नु पर्दैन, कम सोधेको देखिन्छ ल। मक्ता भनेको खानु, मक्को इकेसुम्निदा भनेको खाइरहेको हुनेछु, मक्को इकेसय भनेको खाँदै हुनेछु अथवा खाइरहेको हुनेछु भन्नु पऱ्यो। गोइस लाग्ने बित्तिकै त दै दै अथवा इरहेको भइहाल्छ। मासिदा भनेको पिउनु, मासिगो इकेसुम्निदा भनेको पिइरहेको हुनेछु, मासिगो इकेसयो पिउँदैछु अथवा पिइरहेको हुनेछु, पिउँदै हुनेछु अथवा पिइरहेको हुनेछु। मान्दुल्ला भनेको बनाउनु, मान्दुल्ला भनेको बनाउनु, मान्दुलको इकेसुम्निदा बनाइरहेको हुनेछु, मान्दुलको इकेसयो बनाउँदै हुनेछु अथवा बनाइरहेको हुनेछु। यतापट्टिको यो इन्फर्मल, यो फर्मल है साथी है। साल्दा भनेको बस्नु, बसोबास गर्नु, सालको इकेसुमिदा बसोबास गरिरहेको हुनेछु, सालको इकेसयो बसोबास गरिरहेको हुनेछु अथवा बस्दै हुनेछु, यसरी गर्नु पऱ्यो। गेस यो एकदम एकदम यो चाहिँ धेरै कम बोल्ने गर्छ ल, राख्दैन धेरै, त्यस्तो धेरै बोली हाल्दैन यो चाहिँ। अब अर्को चाहिँ इम्पोर्टेन्ट छ, हेरौँ ल। यो भविष्य चाहिँ दुईवटा पढ्नुपर्छ है, हेरौँ। यो चाहिँ मिरेसी चाहिँ अर्कोबाट पनि तरिका छ, फ्युचर टेन्सलाई भविष्यकाल अर्कोबाट पनि पढ्छौँ हामी ल। अब यसो चाहिँ हेरौँ, एक्सन क्वालिटी दुइटैमा है, भनेको सिम्पल त्यो छ नि, एडजेक्टिभ भर्ब विशेषण अथवा क्रिया दुइटैमा लाग्छ। अनि ल उल्ला हुने अनि कम्निदा क ए हो भन्ने, यो पनि नेछु नेछौँ हुन्छ है। यसको हेरौँ, यसलाई चाहिँ एक्सन भर्बमा पनि प्रयोग गरिन्छ, एडजेक्टिभ भर्बमा पनि प्रयोग गरिन्छ, भर्बसँग जोडेर प्रयोग गरिन्छ। First person, second person, third person सबैमा युज गरिन्छ। क्वेसन पनि सोधिन्छ, एन्सर पनि दिइन्छ, सबैमा प्रयोग गरिन्छ है। ओके, अनि यो ल है, यो ल फाच्छिममा आउँदा लेख्नुपर्ने, ल फाच्छिममा आउँदा, ल फाच्छिममा आउँदा चाहिँ सिधै कम्निदा र कयो गर्ने। ल फाच्छिममा आउँदा के गर्ने हामी सिधै कम्निदा र कयो गर्छौँ। हेर्नुहोस् यहाँ ल फाच्छिम छुटेछ ल, यहाँ यदि ल फाच्छिम छ भने सिधै कम्निदा कयो गर्ने, अरू केही पनि नगरी जस्ता जस्तै सार्ने। हेरौँ है फेरि यो ल उल कम्निदा कयो एक्सन भर्बमा पनि जोडिन्छ, क्वालिटी भर्ब विशेषणमा पनि जोडिन्छ है। ल उल कम्निदा क्वेसन सोद्धा पनि युज गरिन्छ, एन्सर पनि दिइन्छ। फर्स्ट पर्सनलाई पनि बोलिन्छ, सेकेन्ड पर्सनलाई पनि बोलिन्छ। त्यसकारण धेरै इक्जाममा यो आउँछ है। ल उल कयो राखेर धेरै सेन्टेन्सहरू आइरहेको हुन्छ। खादा, खादा भनेको जानु। अब तपाईँले चाहिँ विचार गर्नु पऱ्यो ल, यहाँ के विचार गर्नु पऱ्यो भने यो ल चाहिँ भी हो, ल चाहिँ के गर्नु पऱ्यो भिई भनेको भवेल इन्डिङ, यो उल चाहिँ के हो सी कन्सोनेन्ट इन्डिङ। यदि ल फाच्छिम छ भने सिधै के गर्ने कम्निदा र कयो गर्ने ल। ओके हेरौँ खादा, खादामा यहाँ के छ भवेल इन्डिङ छ, त्यसमा ल तल ल्याउनु पऱ्यो। खाल कम्निदा जानेछु, जानेछ, जान्छ सबै हुन्छ है। खाल क ए हो जानेछ, जाने छु भयो ल। मक्ता, मक्ता भनेको खानु, यो दा हटाउँदा यहाँ ग छ उल आउँछ, मगुल हुन्छ। के अरे मगुल, मगुल कम्निदा खाने छौँ, खाने छु, खाने छन्। मगुल कयो खाने छु, खाने छौँ है, खान्छौँ है, त्यसो गर्नु पऱ्यो। मासिदा पिउनु, मासिदा भनेको पिउनु हो। मासिल कम्निदा पिउँछौँ, पिउँछौँ होला पनि हुन्छ हो, पिउने छौँ पनि हुन्छ, पिउँछ पनि हुन्छ। मासिल कयो पनि के हो पिउने छौँ भन्ने हुन्छ है त। छुप्ता, छुप्ता भनेको जाडो हुनु, जाडोको ब हटेर अल गर्ने ल, छुल या चाहिँ टीवाला हुन्छ। छुल कम्निदा जाडो हुन्छ होला गर्नु पऱ्यो है, जाडो हुन्छ होला। छुल कयो जाडो होला अथवा जाडो हुन्छ होला गर्नु पऱ्यो ल। मान्दुल्दा बनाउनु हो। मान्दुल्दा भनेको बनाउनु। मान्दुल कम्निदा बनाउने छु, बनाउने छ, बनाउने छौँ, बनाउनु हुन्छ, बनाउनु हुनेछ, सबै हुन्छ है। ओके, मान्दुल कयो पनि के हो? बनाउने छु, बनाउनु हुने छ। यो छ नि, यसो ल उल कम्निदाबाट धेरै आउने गर्छ ल, गेसबाट भन्दा यो चाहिँ एकदम पढ्नुपर्ने हुन्छ है त। साल्दा, साल्दा भनेको के अरे? बस्नु। साल्दा भनेको बस्नु, बसोबास गर्नु। साल कम्निदा बसोबास गर्नेछु, बस्नेछु भनेको साल कयो बस्नेछु, बसोबास गर्नेछु भन्ने। अब यहाँ फाल्दा आयो भने के गर्ने? फाल्दा आयो भने सिधै फाल्दा आयो भने यो फाल्दा हटाउने अनि फाल अनि कयो कम्निदा गर्ने, फाल कयो फाल कम्निदा गर्ने ल, फाल कम्निदा गर्ने, फाल कम्निदा गर्ने ल। यो चाहिँ सिधै के गर्ने रे? यसरी ल भए सिधै ल उल कम्निदा गर्ने, नत्र भने भवे लाउँदा ल, कन्सोनेन्ट आउँदा उल गर्ने ल, उल गर्ने। फेरि एकपटक हेरौँ। खादाको खाल कम्निदा खाल कयो हो। मक्ताको मगुल कम्निदा मगुल कयो। मासिदाको मासिल कम्निदा मासिल कयो। छुप्ताको छुल कम्निदा छुल कयो। मान्दुल्दाको मान्दुल कम्निदा मान्दुल कयो, मान्दुल कयो है त। ओके, साल्दाको साल कम्निदा साल कयो भन्ने यसो गर्छौँ। यो चाहिँ के भयो? फ्युचर टेन्स ल उल कयो। यो चाहिँ धेरै म्याक्सिमम बोलिन्छ है त। अब यसको फेरि कन्टिन्यू हेरौँ ल एकपटक। कन्टिन्यूमा त क्वालिटीमा लाग्दैन है, हेरौँ ल। मिरे भनेको भविष्य, छिन्युङ भनेको कन्टिन्यू, सिजे भनेको काल, फ्युचर कन्टिन्यू टेन्स है त। यो चाहिँ अब गो इस लाग्छ यसमा चाहिँ, यो चाहिँ एक्सन भर्बमा मात्र लाग्छ। गो इस लाग्ने बित्तिकै के हुन्छ? दै अथवा इ रहेको हुन्छ। अनि यो यहाँ इस भएपछि यो डबल स भएपछि यहाँ उल लाग्छ, इसुल। गो इसुल कम्निदा कयो भनेको जाँदै हुनेछु अथवा गइरहेको हुनेछु, गइरहेको हुन्छ होला। यो चाहिँ अब क्वालिटी भर्ब चाहिँ लाउने कुरा भएन, एक्सन भर्ब मात्रै ल। खादा, खादा भनेको जानु। अब हेरौँ ल, गइरहेको हुनेछलाई खा अनि गो इसुल कम्निदा भनेको गइरहेको हुनेछ। सूत्र हो, सूत्र कण्ठ गर्नु पऱ्यो। अनि अब सिधै दा हटाएर ल्याएर जोड्ने मात्रै ल। एकपल्ट कम्निदा जोड्ने, एकपल्ट कयो। खागो इसुल कयो भनेको जाँदै हुनेछु अथवा जाँदै हुने छौँ। मक्ता भनेको खानु, मक्को इसुल कयो खाँदै हुनेछौँ अथवा खाइरहेको हुनेछु। मक्को इसुल कयो खाँदैछु, खाइरहेको हुनेछु। यतापट्टिको उतापट्टिको इन्फर्मल, यतापट्टिको फर्मल ल। फर्मल। मासिदा, मासिदा भनेको पिउनु। यसरी सजिलो बनाएको तपाईँलाई, अब यसरी गरी धेरै बनाउनुपर्छ ल। मासीको इसुल कम्निदा पिउँदै हुनेछु, पिइरहेको हुनेछु। मासीको इसुल गयो पिउँदै हुनेछु, पिइरहेको हुनेछु। मान्दुल्दा बनाउनु, मान्दुल्दा भनेको बनाउनु। मान्दुलको इसुल कम्निदा बनाउँदै हुनेछु। मान्दुलको इसुल गयो बनाउँदै हुनेछु, बनाइरहेको हुनेछु। साल्दा भनेको बसोबास गर्नु, बसोबास गर्नु बस्नु। सालको इसुल कम्निदा बसोबास गर्दै हुनेछु। सालको इसुल गयो बसोबास गर्दै हुनेछु अथवा बसोबास गरिरहेको हुनेछु। यहाँ गो इसुल लाउने, के लाउने? गो अनि इसुल लाउने ल। यो पनि धेरै बोल्दैन। यो ल उल कम्निदा कयो सिम्पल फ्युचर चाहिँ एकदम धेरै फ्युचर टेन्स एकदम बोल्ने गर्छ, पास्ट टेन्स पनि बोल्ने गर्छ, प्रेजेन्ट टेन्स त बोल्ने भइहाल्यो। अनि प्रेजेन्टको चाहिँ छिन्याङ पढ्नु होला। यो पास्टको फ्युचरको छिन्याङ चाहिँ कन्टिन्यू चाहिँ त्यत्रो इक्जाममा कतै त्यत्रो धेरै देखिँदैन, अब आउन पनि सक्छ, अलिअलि प्रिपेयर चाहिँ गर्नुपर्छ। बनाउने तरिका त सबै त्यही हो ल। ओके, अब यहाँ तपाईँहरूलाई म एउटा बनाएर देखाउँछु ल, पास्ट जस्तो अब तिनटै टेन्स राखेर अब तपाईँले चाहिँ एकपटक हेर्नु है त। जस्तो र सानो गरौँ जस्तो फेउदा गरौँ ल। फेउदाको सबै टेन्स बनाउँ ल राखेर। फेउदा भनेको सिक्नु भयो, यसलाई सिक्छु बनाउनु पऱ्यो सिम्पल प्रेजेन्टमा ल।
यसलाई फेउम्निदा हुन्छ। बनिदा सुम्निदाबाट फेउम्निदा हुन्छ। के हुन्छ अरे? फेउम्निदाबाट अयो आयोबाट के हुन्छ? फेउ अयो हुन्छ। यति जान्नु पऱ्यो है। फे व यो हुन्छ है। फेउ आयो। यो के भयो? यो हन्जे भयो। के भयो अरे? हन्जे सिम्पल प्रेजेन्ट भयो। अब यसलाई के गर्ने फेरि? प्रेजेन्ट कन्टिन्यू गर्दा के गर्ने? गोइस जोड्ने ल। फे उ गोइस त लगाइरहनु पऱ्यो। को फेउगो इस सुम्निदा, यो फर्मल, अनि फेउगो इस यो एउटा सिद्धि ल। यो प्रेजेन्ट कन्टिन्यू, यो प्रेजेन्ट टेन्स भइहाल्यो, दुइटा सकिहाल्यो। यहाँ गोइस जोडेको, अर्कै जोडेकै छैन हो। अर्को हेरौँ फेरि पास्टमा जाउँ ल। पास्टमा फे वसयो इन्फर्मल हो, अनि अर्को फे वसुम्निदा फर्मल है। यो चाहिँ सिकेँ भयो। के अरे? सिकेँ हो। अब यसको फेरि कन्टिन्यूमा जाउँ। फे उ गो इस अनि अस जोड्नु पर्यो। फेउगो इससुम्निदा, फर्मल र इन्फर्मल त सबै गरिहाल्नु पऱ्यो ल। फेउगो इससयो ल, फेउगो इससयो है त। अब फ्युचर भनौँ ल। फ्युचरमा दुईवटा फेउ गेस सुम्निदा के गर्नु परेन, सिधै गेस चाड्ने हो। अर्को फेउ गेस सयो, फे उ गेस सयो भन्ने ल। अब यसको फेरि कन्टिन्यू बनाऊ। फे उ गो इस लाउनु पऱ्यो नि है। इकेस सयो फेउगो इकेस सुम्निदा, फे उगो इ केस सुम्निदा है। अब अर्को छ, यो एउटा फ्युचर भयो हो, अर्को फ्युचर चाहिँ दुईवटा छ होइन, कम्निदा पनि छ फेरि। फे उल कम्निदा फेउल कयो, फेउल कयो। यसको फेरि प्रेजेन्ट बनाऊ, के अरे कन्टिन्यू बनाउनु होइन। फे उ गो इसुल कयो, यो सूत्र लेखेको छ है मैले, इसुल कम्निदा फे उ गो इसुल कयो। अब यो लेखेको नेपालीमा बुझेदेखि भइहाल्यो। फेउदा भनेको सिक्नु, फेउनिदा सिक्छु, फेवयो सिक्छु, फेउगो इस्सुम्निदा सिकिरहेको छु, फेउगो इसयो सिकिरहेको छु अथवा सिक्दैछु, फेवसयो सिकेँ, फेवसुम्निदा सिकेँ, फेउगो इससुम्निदा फेउगो इससयो सिक्दै थिएँ, सिकिरहेको थिएँ, फेउगेसुम्निदा सिक्नेछु, फेउगेसयो सिक्नेछु, फेउगो इकेसयो फेउगो इकेसुम्निदा सिकिरहेको हुने छु, फेउल कम्निदा सिक्नेछु, फेउल कयो सिक्नेछु, फेउगो इसुल कम्निदा फेउगो इसुल कयो सिक्दै हुने छु। यसो तपाईँले कतिवटा हेर्नु त, एउटाको 4 4 8 4 12 4 16वटा बनाउनु भयो भने सक्यो। एउटाको 16वटा बनाउन जान्नुहोस्, त्यसपछि आउँछ। एकपटक फेरि भनौँ ल। जस्तो हो फोदाको भनौँ ल। फोदा भनेको हेर्नु, यसको सिम्पल प्रेजेन्ट बनाउनु पर्यो। फोमनिदा हुन्छ एउटा, फोमनिदा है, बनिदा सुन्दा लाउँदा फोमनिदा लाउने, के लाउने रे? फोमनिदा। अयो आयो फयो, अयो आयो फयो, सिम्पल प्रेजेन्ट सिद्धियो। अब प्रेजेन्ट कन्टिन्यू बनाउनु पऱ्यो यसलाई, फो गो इस लाउनु पऱ्यो। कन्टिन्यूमा त सबै गो इस त लगाइहाल्नुपर्छ ल। गो इस सुम्निदा हो, फेउगो इसयो, फोगो इसयो, फोगो इसयो, यो सक्यो ल। यो फोदा हेर्नु, फोम्निदा हेर्छु, फयो हेर्छु, फोगो इसुम्निदा हेर्दैछु, फोगो इसयो हेर्दैछु। अब यसलाई पास्ट बनाऊ।
पास्टमा त के हुन्छ? फस हुन्छ नि होइन? फस्सुम्निदा हेरे, फस्सुम्निदा हेरे, फस्सयो पनि के हुन्छ? फस्सयो पनि के हुन्छ? हेरे। यहाँसम्म त बुझ्नु भएको छ, अगाडि अलिअलि मैले त्यो सेकाको ग्रामरमा गर्नु भने आइहाल्छ। अब यो चाहिँ फेरि यसलाई छिनेङ भनौँ ल, कन्टिन्यू भनौँ। फो गो इस्ता राख्नु परेको, अस पनि राख्नु पऱ्यो ल। फोगो इससुम्निदा, फोगो इससुम्निदा अनि फोगो इससयो गर्ने हो। यो दुईटा हेरे, यो हेरिरहेको थिएँ, हेर्दै थिएँ हो। अब फ्युचरमा चारवटा छ हो। फोगेसुम्निदा हेर्ने छु, फोगेसुम्निदा हेर्ने छु, फोगेसयो, फोगेसयो हेर्ने छु। अब फेरि हेरिरहेको हुनेछु गर्नु पऱ्यो। फोगो इ के सुम्निदा, एउटा अयो आयो, एउटा सुम्निदा बनिँदा सँगै सबै बनाउनुपर्छ ल। अनि फोगो इ के सयो गर्ने। ओके, यो चाहिँ यहाँ गेसबाट भयो। अब फेरि ल उल कम्निदाबाट ल। फोल कम्निदा फोल कयो, फोल क ए हो। अब फेरि यसको छिनेङ बनाऊ होइन। फोगो इसुल कम्निदा फोगो। अब हेरौँ ल, यो दुईवटा एउटै हो, सिम्पल प्रेजेन्ट, यो दुईवटा प्रेजेन्ट कन्टिन्यू हो, यो पास्ट, यो पास्ट कन्टिन्यू, यो गेसवाला फ्युचर, यो फ्युचर कन्टिन्यू, यो पनि फ्युचर, यो फ्युचर कन्टिन्यू, दुईवटा एउटै हो ल। ओके, अब हेरौँ। फोदा हेर्नु, फोम्निदा हेर्छु, फयो हेर्छु। फोदा हेर्नु, फोम्निदा हेर्छु, फयो हेर्छु। यो बढिँदा र सुन्निँदा लागेको है त। फोगो इसुम्निदा फोगो इसयो हेर्दैछु, हेरिरहेको छु। फोगो इसुम्निदा फोगो इसयो हेरिरहेको छु, हेर्दैछु। फस्सुम्निदा हेरे, फस्सयो हेरे। फोगो इससुम्निदा हेर्दै थिएँ अथवा हेरिरहेको थिएँ। फोगो इससयो हेर्दै थिएँ अथवा हेरिरहेको थिएँ। फोगेसुम्निदा हेर्नेछु, फोगेसयो हेर्नेछु। फोगो इक्केसुम्निदा फोगो इक्केसयो हेरिरहेको हुनेछु, हेरिरहेको हुनेछु। फोल्कम्निदा हेर्नेछु, फोल्कयो हेर्नेछु। फोगो इसुल कम्निदा फोगो इसुल कयो हेर्दै हुनेछु अथवा हेरिरहेको हुनेछु। यसरी अन्त दुईवटा, चारवटा, छ, आठ हो, 10, 12, 14, 16वटा, यसो 16वटा, 10वटा जति भब राखेर बनाउनु तपाईँलाई फिलिलिल आउँछ। र त्यो छिनेङ जतिमा चाहिँ क्वालिटी भब राख्न पाइँदैन ल, गोइसमा क्वालिटी भब राख्न पाइँदैन। यति गर्नुभयो भने यहाँलाई आउने छ। आज चाहिँ यो भिडियोमा हामी यति नै गर्छौँ। अब ग्रामर चाहिँ कन्टिन्यू रूपमा सुरु गर्छौँ। आजलाई यति नै। हस्, धन्यवाद। नमस्ते, खम्सा हाम्निदा।